सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मदन भण्डारी राजमार्ग अन्तर्गत बागमती नदीमा पुल निर्माणको ठेक्का लागेको 10 वर्ष 6 महिना पुगेको छ। निर्माण कम्पनीले 3 वर्षभित्र काम सक्ने गरी 2068 साल असार 29 गते 20 करोड 62 लाख रुपैयाँमा सम्झौता गरेको थियो। तर उक्त पुल निर्माण कार्य हालसम्म पनि सम्पन्न हुन सकेको छैन। बागमती प्रदेशका दुई जिल्ला मकवानपुर र सिन्धुली जोड्ने उक्त पुल सम्पन्न हुन नसक्दा स्थानीयहरू मारमा परेका छन्।
अप्ठ्यारो त अब कस्तो थियो, कति थियो, कति थियो, कति नि। अब योभन्दा अगाडि चाहिँ अब पुल नहुँदाखेरि चाहिँ हामीलाई एकदम वारपार गर्न एकदमै गाह्रो भइरहेको थियो होइन। अनि वारपार गर्नु पऱ्यो भने चाहिँ ट्युमा तरेर, अब ट्युमा झुन्डिन जान्नेहरू त झुन्डिन्थे होइन, हामी नजान्नेहरू त अब ट्युमा बसेर चाहिँ बल्ल बल्ल मरिन्छ कि बाँचिन्छ भनेर तर्नु पर्थ्यो। अहिले अब यो पुल बनेर चाहिँ अब हामीले धेरै खुसी भएका छौँ हामी होइन, धेरै चाहिँ हामीले सजिलो महसुस गरेका छौँ।
उक्त स्थानमा पुलको अभावले ट्युबाट वारीपारी तर्नुपर्ने अवस्था थियो। बिरामीदेखि सुत्केरी महिलालाई अस्पतालसम्म पुग्न जोखिमयुक्त यात्रा गर्नु परेको एक स्थानीयले स्मरण गरे।
अब यो पुल नहुँदाखेरि बर्खा लागिसकेपछि ट्युमा चढ्ने अवस्था, जस्तै सुत्केरीहरू बोक्दाखेरि कुनै बेला सुत्केरी ल्याउँदाखेरि सुत्केरी पनि खोलामा पल्टेको अवस्था हुन्थ्यो। अहिले यो पुलले गर्दाखेरि हाम्रो यो दुईवटा जिल्ला चाहिँ एकदम सहज भएको छ। जस्तै यहाँको विद्यार्थीहरू त्यहाँ पढ्नलाई एकदम सहज भएको छ, त्यहाँको बिरामी यता मकवानपुर ल्याउन धेरै सहज भएको छ। भर्खर भर्खर युवाहरू त तैरिन सक्ने, जस्तै कुनै वृद्ध भएको बुढाहरूलाई ल्याउँदाखेरि म आफैले देखाएको थिएँ कि त्यो पल्टे हेर्नुहोस्, पल्टिँदाखेरि त्यो आफू जोगाउने कि बिरामी जोगाउने त्यस्तोसम्म पनि भयो क्या।
समस्या भनेको धेरै थियो। यो पुल बन्दा सबै यो गाउँको जनताहरूलाई धेरै धेरै खुसी छ। त्यहाँ मात्रै नभने अन्य पूर्व पश्चिम बेल 3 नम्बर प्रदेशका साथीहरूलाई पनि खुसी नै छौँ। योभन्दा हाम्रो विकल्प के थियो? अहिले राम्रो स्वर्ग भएको जस्तो भयो। कति बाबुबाजेको पालामा त केही थिएन, कसरी दुःख पाएर हिँडेको थियो। अहिले यो अवस्था आउँदा हामीलाई स्वर्ग यही छ भन्ने हाम्रो चाहिँ बागमतीको बासी 3 नम्बर प्रदेशको जनतालाई धेरै खुसी छ।
10 वर्षपछि पुल बन्न लागेकोमा सबै खुसी देखिन्थे। सिन्धुली र मकवानपुरका सम्पूर्ण वर्गहरूलाई यसबाट ठूलो टेवा पुग्ने अर्को स्थानीयको भनाइ छ।
रूपले हुन्छ जस्तो हामीलाई विश्वास छ। चैत मसान्तसम्म म्याद पनि छ काम सम्पन्न गर्नुपर्ने र काममा तीव्रता ल्याएर भए पनि हामीले बिचमा पटक पटक चाहिँ ताकेता गर्ने पत्राचार गरेर पनि उहाँहरूले चाहिँ कामलाई अगाडि बढाउनु भएको छ। चैत मसान्तसम्म काम सम्पन्न गर्ने चाहिँ मा चाहिँ म विश्वस्त छु र साथसाथै त्यो भइसकेपछि जुन रिबन काट्ने कुरा छ, अब त्यो त औपचारिक कुरा हो, मन्त्रालयबाट तय हुन्छ।
उक्त पुल निर्माणपछि आर्थिक हिसाबले पनि ठूलो टेवा पुग्ने देखिएको छ। मानिसहरूको चहल पहल बढेसँगै व्यापारिक दृष्टिकोणले समेत मद्दत हुने स्थानीयले बताए।
त्यो कुरो त बाटो भन्दाखेरि त जो कोहीले पनि फाइदाको कुरा हो होइन। टिचरले मात्रै होइन, विद्यार्थी मात्रै होइन, सबै किसान, सबै नेता, जो जसलाई पनि फाइदाकै कुरा हो। सबभन्दा पहिले बाटो बन्नु पर्यो। सबभन्दा खुसी लागेको कुरो के छ भने 10 वर्षपछि हिजो सबभन्दा पहिला यहाँ शिलान्यास गर्ने बेलामा हामी नै आएको थियौँ। अहिले 10 वर्ष 5 वर्षको एस्टिमेट भएको थियो। 10 वर्षपछि पुल बन्छ अरे। अहिले भर्खर सुने मैले त्यहाँ ठेकेदारजीको भाषा सुने, वैशाख 15 गते चाहिँ हाम्रो पुल उद्घाटन गरिदिन्छु भन्दाखेरि झन् खुसी लागेको छ। त्यो 10 वर्ष त पर्ख्यो, 3 महिना 4 महिना पर्खिने ठुलो कुरा होइन भन्ने कुरो लागेको छ। दोष अनि अर्को कुरो मलाई भर्खर म हिजो पनि आएको थिएँ यहाँ, के खुसी लागेको छ भन्दाखेरि यो गाउँको बच्चाहरू चाहिँ पारी घन्टेमा पढ्न जाँदो रहेछ है। यो 55 भन्ने गाउँको विद्यार्थीहरू हिजो घन्टेमा पढ्न जाँदाखेरि कति मान्छे कति बगायो होला, कति के भयो, त्यो हामी नै गएको, त्यसरी पढ्न गएको हो होइन। हाम्रै भाइ बहिनीहरू त्यो स्कुलमा पढाएको थियो। त्यो बेलामा कुन अवस्थाको कुन कस्तो खालको कठिनाइ थियो त्यो हेर्दाखेरि चाहिँ अब यस्तो पुल भन्दाखेरि बाटो भन्दा त त्यो त धेरै खुसीको कुरा हो, धेरै फाइदाको कुरा हो, राम्रो कुरा हो। म पनि भन्छु, म राईगाउँबाट आउनुपर्छ, मेरो घर राईगाउँ हो होइन। अब म पनि तपाईँको यो के के खोला खर दुई चारवटा खरेमा कहिले चाहिँ बाटो बन्द हुने दुनियाँ हुने के के भइरहेछ, मलाई पनि सहज हुने सम्भावना छ। किन भन्दाखेरि मेरो घर बोडगाउँ हुन्छ भने ठ्याक्क त्यहाँदेखि पारी अहिले तपाईँको झुलुङ्गे पुल बन्दैछ क्या। अब यहाँनिर कुनै त्यस्तो खालको चाहिँ बाढी पहिरो आयो भने मलाई पुलबाट पारी गएर यहाँबाट सर्ट आउँदाखेरि त धेरै सहज भयो नि।
त्यसले गर्दाखेरि यो त एउटा विकास हुनु भनेको धेरै, जो मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउँछु, एउटा शिक्षकलाई मात्र नभइकन विद्यार्थी मात्र जो कोहीलाई पनि फाइदाको कुरा हो।
यता बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले बागमती पुलको काम वैशाख 15 भित्र सम्पन्न गरिसक्न चेतावनी दिएका छन्। करिब 10 वर्षदेखि निर्माण सुरु भएको मकवानपुर र सिन्धुली जिल्ला जोड्ने पुल हालसम्म सम्पन्न हुन सकेको थिएन। ठेकेदार कम्पनीको विभिन्न गुनासोको कारण पुलको काम सुस्त गतिमा अघि बढेको थियो। आफू मुख्यमन्त्री हुनसाथ उक्त पुलको अनुगमन गरेको र काम प्रभावकारी नभएको कारण आफूले उक्त पुल निर्माण कार्यका ठेकेदार स्वच्छन्द निर्माण सेवा प्रणालीको सञ्चालक जयराम लामिछानेलाई आफ्नो योजना अनुरूप सोही स्थानमा उभ्याएर जवाबदेही बनाएको मुख्यमन्त्री पाण्डेले जिकिर गरे।
मैले मुख्यमन्त्री भइसकेपछि सिन्धुली जिल्लाको मरिन हाकपारा बकफर जोड्ने पुलको मलाई लाग्छ मैले मङ्सिर 18 गते शिलान्यास गरेको थिएँ। त्यही दिन बिहान म आएर यहाँ यो पुलको अवस्था बुझेँ र मैले सुने यो पुल झन्डै 10-12 वर्ष भइसक्यो ठेक्का लागेको, निर्माण हुन सकेन भन्ने खालको कुरा सुनिसकेपछि मैले पुलकै पारिपट्टि सिन्धुलीपट्टिमै उभिएरै त्यति बेला केही केही मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, त्यहीँ उभिएरै भने यसको कन्ट्र्याक्टर जयराम लामिछाने स्वच्छन्द निर्माण सेवा मैले पनि चिनेकै मान्छे हुनुहुन्छ र म उहाँ राम्रै काम गर्ने मान्छे हो, तर यो पुलमा किन ढिला भयो, उहाँले तुरुन्त जनशक्ति प्रयोग गरेर बनाउनु पर्छ र म चाँडैभन्दा चाँडै यो पुलमै बैठक गर्ने गरी आउँछु। दुवै जिल्लाको सिडिओलाई, दुवै जिल्लाका प्रहरी हाकिमहरूलाई, राजनीतिक दलका साथीहरूलाई बोलाएरै म छलफल गर्छु भनेर भनेको थिएँ। आज त्यही हिसाबले म तपाईँहरूको माझमा आइपुगेको छु। त्यति बेला 10, 12, 15 जना मजदुर राखेर काम हुँदै थियो, काम ढिलो ढालो थियो। त अहिले लगभग हामी पैदल पनि हिँडेर पारीसम्म तर्यौँ र पुलको अवस्था हामीले एक किसिमले आँखाले मात्र नभएर हामी पैदलै हिँडेर पनि देख्यौँ। अब यो पुल का धेरै कुराहरू अघि हाम्रो यहाँको डी साहबले बताइसक्नुभयो। बाटो लगभग सुपर स्ट्रक्चर बनिसकेको छ, बिचबिचमा एक्सपेन्सन जोइन्टमा रबर सिल गर्न बाँकी छ, त्यो त धेरै बेर लाग्ने कुरा होइन। फुटपाथ रेलिङहरू एक लेभलको बनिसकेको छ। एप्रोच रोड वारिपारी, विशेष गरी यता वारी मकवानपुरपट्टिको भाग चाहिँ चैत्र मसान्तभित्र गरिसक्छु भन्नुभएको छ। नदीको तटबन्ध छ यता साइडमा, त्यो तटबन्ध पनि फाल्गुन मसान्तसम्म गरिसक्छु भन्नुभएको छ। गाडी कहिलेसम्म हिँड्न सक्छ, यो बाँकी यहाँ भएको सबै काम कहिलेसम्म गर्न सक्नुहुन्छ, म जयरामजीलाई यहाँ आएर सबै मिडियाका साथीहरूको अगाडि उभिएर भनिदिनुहोस्, यो भन्न जरुरी छ। यहाँ आएर उभिएर भन्नु।
ठेक्का लागेको 10 वर्ष नाग्दा पनि नबनेको पूर्वी मकवानपुरको बागमतीबाट सिन्धुली जोड्ने बागमती पुल माघदेखि सञ्चालनमा आउने भएको छ। पुल अनुगमनका क्रममा पुल निर्माणका कम्पनीका सञ्चालक लामिछानेले पुलमा सामान्य यातायात सञ्चालन हुन सक्ने बताउनुभयो। लामिछानेले यातायात सञ्चालनमा समस्या नभएको बताएका छन्। पुलमा सामान्य कालो पत्रे र पुलसँगै केही ड्याम बनाउने काम चाँडै सकिने उनले आश्वासन दिए। 3 वर्षसम्म अर्कै कम्पनीले काम गर्छु भनेर ढाड्दा आफू समस्यामा परेको, तर अब काम करिब करिब सकिएको उनको भनाइ छ।
मसँगै तपाईँ पनि आउनुपर्छ भनेर आज म विशेष गरेर मुख्यमन्त्रीज्यूको जुन शालीनता र एउटा विकास निर्माणप्रतिको उहाँको जुन एउटा चासो छ त्यसैको लागि पनि म यहाँ उपस्थित भएको छु। अब सँगसँगै पुल निर्माणमा ढिला हुनुको पछाडि केही मेरो आफ्नो पनि दोष छ, मैले यहाँ मिडिया सामु भन्नै पर्छ। हामी नेपाली समाजभित्र छौँ, नेपाली समाजभित्रै एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने हामीलाई बाउ बाजे बराजुले सिकाउँदै जाँदा एकजना निर्माणकै साथीले यो पुलको काम मैले गर्न पाए हुन्थ्यो, सिन्धुलीतर्फ जाइकाको 3टा पुल मैले बनाएर सकाएँ, दाइ मैले गरी खान पाऊँ भन्ने साथीलाई ल यो पुल तपाईँ गरेर देखाउनुहोस् भन्दाखेरि लामो समयसम्म उहाँले पुलमा काम गर्न सक्नु भएन। त्यसमा मेरो दोष भनेको पक्कै पनि जनताको दोष होइन, त्यो मेरो दोष हो। मैले जुन व्यक्तिलाई विश्वास गरेँ त्यो व्यक्तिहरूबाट म विश्वासघातमा परेको कारणले एउटा कारण त्यो पनि हो। त्यसको लागि म सिन्धुली र मकवानपुरका सम्पूर्ण जनताहरूसँग अनावश्यक समय जति डिले भएको छ एउटा निर्माण कम्पनीको हैसियतले म यहाँहरूसँग क्षमा नै माग्छु। दोस्रो, अलिकति यहाँ समस्या हामीलाई के भयो भने प्राविधिक जटिलता। हामीले पहिलो चरणमा जुन डिजाइन गरेर यहाँ चाहिँ नि वेल फाउन्डेसन भनेर गएको थियौँ, त्यो वेल फाउन्डेसनमा हामी 11वटा फाउन्डेसनमा सफल हुन सकेनौँ। त्यसलाई फेरि डिजाइन परिवर्तन गरेर ओपन फाउन्डेसनमा हामीले निर्माण गर्नु पर्यो। जो यहाँका स्थानीय वासीलाई थाहा होला, हामीले गरिसकेको 10 मिटरसम्म तल गएको ढलान फुटाएर त्यसलाई फ्याल्नु पनि परेको छ, यहाँहरूले देख्नुभयो होला। प्राकृतिक रूपमा पनि अलिकति हामीलाई साथ भएन, त्यसले गर्दा पनि ढिला भयो। अब नेपाल सरकारको विभिन्न कारणले गर्दाखेरि नेपाल सरकारले म्याद थप गर्न मिल्नेसम्म यो आगामी चैत मसान्तसम्म यो पुलको समय सीमा थपिएको छ। मैले आदरणीय मुख्यमन्त्रीज्यूसँग पनि भनिसकेँ, अब गाडी नै सञ्चालनको लागि हामी यो पुलबाट गाडी रोक्दैनौँ। जसले यो पुलबाट गाडी चलाउन चाहनुहुन्छ हामी गाडी चलाउन दिन्छौँ। खालि जब त्यो
एक मिनट। बागमती प्रदेश।
ठेकेदार कम्पनीलाई जनताको सामु उभ्याएर जवाबदेही बनाउने मुख्यमन्त्री पाण्डेको यो कदमप्रति जनताहरू खुसी देखिन्थे। प्रदेश सरकारले अब चाहिँ गर्छ है भन्ने जनताको आशा पलाएको छ। सरकारले त्यो आशालाई निराशामा परिणत गर्नु हुँदैन। त्यसतर्फ जिम्मेवार भई समयमै काम सम्पन्न गर्न आवश्यक प्रक्रिया अघि बढाइयोस्। नेसनल गोल्ड टेलिभिजनको लागि क्यामेरामा रोहन परियारको साथ विकल्प चौलागाई, बागमती गाउँपालिका, मकवानपुर।
हाई टेन्सन लाइनका कारण चितवन जिल्लाका दुई स्थानीय तहका जनताहरू समस्यामा परेका छन्। चितवनको राप्ती नगरपालिका र खैरहनी नगरपालिकाका स्थानीयहरू हाई टेन्सन लाइनका कारण समस्यामा परेका हुन्। स्थानीयलाई जानकारी बिनै विद्युत प्राधिकरण र स्थानीय तहले विद्युतको हाई टेन्सन लाइन बस्तीबाट विस्तार गर्न थालेपछि राप्तीको 6 र 10 नम्बर वडा, त्यसैगरी खैरहनीको 6, 7, 9 र 10 नम्बर वडाका करिब 4000 घरधुरी समस्यामा परेको हर्दी चैनपुर हाई टेन्सन सङ्घर्ष समितिका अध्यक्ष केशवराज भट्टराईले बताउनुभयो। आज हेटौँडामा पत्रकार सम्मेलन गर्दै संयोजक भट्टराईले वैकल्पिक राजमार्ग हुँदाहुँदै पनि प्राधिकरणले हाई टेन्सनलाई बस्तीको बीचबाट विस्तार गर्न लागेको बताउनुभयो। उहाँले हर्दीबाट चैनपुरसम्मको करिब 7.5 किलोमिटर बस्तीमा 3 महिनाबाट खाल्डो खन्न सुरु भएको र हाल स्थानीयबाट हाई टेन्सनको विरोध भएपछि काम रोकिएको बताउनुभयो।
विषयमा विवाद छ भने मानव बस्ती र जुन बाटोबाट लगिँदैछ त्यसमा 15-20 हजार मानव बस्ती हुनुहुन्छ, घरधुरी 4000 देखि 5000 घरधुरी छ र हाम्रो ती सबै मान्छेहरू सबै बस्तीहरू सङ्कटमा पर्दैछ। किनकि त्यसको वैकल्पिक बाटो जति पनि हुँदाहुँदै त्यहाँका केही कथाकथित केही व्यक्ति जो जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूको इन्टेन्सनली उहाँहरूले आफ्नो फाइदाको लागि त्यो बाटोबाट लगेर त्यत्रो जनमानस जो कि पुरानो राजमार्ग हो, त्यो अहिले पनि राजमार्गकै मापदण्डमा छ त्यो नक्सा मापदण्ड के अरे राजमार्ग हुँदाहुँदै त्यसरी उहाँहरूले त्यो बाटो लान खोज्दाखेरि हामीलाई ठुलो समस्या परेर आज हामी तपाईँहरूको माझमा पनि आउन बाध्य भयौँ। हामी यसरी चार्दै हिँडेका छौँ। भोलि हामी कहाँ पुग्छौँ हामीलाई थाहा छैन, हाम्रो आन्दोलनले के रूप लिन्छ त्यो पनि हामीलाई थाहा छैन होइन। सरकारले अथवा त्यहाँको चाहिँ विद्युतको त्यो अनैतिक चाहिँ जो त्यो इन्जिनियर साहब हुनुहुन्छ जसले बाटोको विषयमा उहाँहरूले मनमानी ढङ्गले त्यो म्याप गर्नुभयो, उहाँहरूले के कदम चाल्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
यसैगरी पत्रकार सम्मेलनमा बोल्दै समितिका सदस्य नवराज फुइयालले हाई टेन्सनबाट 15,000 स्थानीय प्रत्यक्ष समस्यामा परेको बताउनुभयो। बस्तीका स्थानीयलाई जानकारी बिनै हाई टेन्सनको काम सुरु भयो। आफूहरूले हाई टेन्सन बस्तीबाट लैजान हुँदैन भनेर सङ्घर्ष समिति बनाई विरोध गरेपछि हाल काम रोकिएको सदस्य फुइयालको भनाइ छ। फुइयालले दुवै नगरपालिकालाई हाई टेन्सनले निम्त्याउने समस्या जानकारी दिन खोज्दा पनि जनप्रतिनिधिहरूले आफूहरूको कुरा सुन्न नमानेको बताउनुभयो।
हामीले हाइटेन्सन लाइन भयो भनेर हामीले विरोध गरेका छैनौँ, किनकि हामी युवा हौँ। युवा भनेको विकासको स्रोत हो, किनकि हामीले विकास नचाहे कसले विकास चाहन्छ? हामी कहिले पनि विकासलाई विरोध गर्न गएका छैनौँ।
विकासलाई हामीले विकास हुँदैन भनेर पनि भनिरहेको छैनौँ, तर खालि कुरा काम मात्रै रह्यो भने यत्रो हाई टेन्सन लाइन हर्दीदेखि चैनपुरसम्म जाँदाखेरि लगभग 2 देखि 2.5 वर्ष अगाडि त्यो सर्वे भयो। सर्वेमा त्यहाँका कोही स्थानीय बासिन्दाहरूलाई इभन जानकारी पनि गराइएन हाई टेन्सन लाइन यसरी जाँदैछ भनेर। हाम्रो जो जो प्रतिनिधिज्यूहरू हुनुहुन्छ यसमा लाग्नु भएको छ, हाम्रो जहिले पनि प्रश्न के रह्यो भने तपाईँहरूले कम्तीमा विकास गर्दै हुनुहुन्छ भने यी जनताहरूलाई जानकारी त गराइदिनु पर्थ्यो कम्तीमा के हुँदैछ भनेर। यो जानकारी जनताहरूले त्यतिखेर मात्रै थाहा पाए जतिखेर पोल गाड्न सुरु गरियो, जतिखेर हर्दीबाट पोल गाड्न सुरु गरियो। यहाँ टोटल पोल 44वटा पोल चाहिन्छ हर्दीदेखि लिएर चैनपुरसम्म पुग्नको लागि, त्यो स्टेसन लाइनमा जोड्नको लागि, ट्रान्समिसन लाइनको लागि 45वटा पोल छ, 44वटा चाहिन्छ। जहाँ लगभग 10वटा 12वटा जति खाल्टो खनिसकेपछि स्थानीय बासिन्दाहरूले थाहा पाउनुभयो। यसपछि सबभन्दा पहिला कहाँ जाने त भन्दा सम्बन्धित जिल्ला आफ्नो जहाँनिर प्रतिनिधि हुनुहुन्छ त्यो प्रतिनिधि भएकै पुग्नु पऱ्यो हामी। तर त्यहाँ पुग्दाखेरि हामीले धेरै कुराहरू राख्यौँ, त्यो कुनै पनि कुराको सुनवाई भएन। पछि के भयो त भन्दाखेरि तपाईँ अब उहाँहरू प्रतिनिधिहरूलाई त एउटा हिसाबले भोट पनि त चाहिन्छ नि, आखिर यो त सत्य कुरा पनि त हो। अनि उहाँहरू के गर्नु, ट्याक्क त्यहाँबाट स्किप हुनुभयो। त्यसपछि उहाँहरूले हामीलाई सिडिओ कार्यालयतिर धकालिदिनु भयो, तपाईँहरू चाहिँ आफ्नो मागहरू राख्नलाई सिडिओ कार्यालय जानुहोस् भनेर भन्नुभयो। अनि हामी सिडिओ कार्यालय गयौँ, लगायत धेरै ठाउँमा पुग्यौँ, सडक विभागमा पुग्यौँ, हामीले हाम्रो गुनासोहरू राख्यौँ। गुनासो राख्दा उहाँहरूलाई कसरी चाहिँ यो जो सिडिओ कार्यालयका प्रतिनिधिज्यूहरू हुनुहुन्छ अथवा को साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी मात्रै सिकाइयो भने जुन ठाउँबाट हाई टेन्सन लाइन लिएर गइएको छ यो एकमात्र विकल्प हो, यसबाहेक अरू कुनै विकल्प छैन भनेर उहाँहरूलाई प्यारोट स्टडी गराइयो। तर हाम्रो त्यहाँनिर एउटा मात्रै अब्जेक्सन के हो भने यदि त्यो एउटा मात्रै विकल्प हो भने हामी आजैदेखि यो आन्दोलन छोडिदिन्छौँ, आजैदेखि हामी यो आन्दोलन गर्दैनौँ। तर अर्को विकल्प पनि छ, जुन ठाउँमा अहिले जुन विकल्पमा उहाँहरू हाई टेन्सन लाइन लाँदै हुनुहुन्छ त्यहाँ 4000 देखि 5000 बस्ती छ, घर छ, घरधुरी छन्, 10वटा स्कुल कलेज छ, 15,000 भन्दा बढी पिपलहरू हुनुहुन्छ त्यहाँ बस्नुहुन्छ। त्यत्रो बस्तीबाट लानुको त्यो घना बस्तीको लानुको सट्टा त्योभन्दा थोरै उतापट्टि खोलाको करिडोर छ, त्योबाट अध्ययन गर्दै के फरक पर्छ? अहिले हामीले पछिल्लो पटक राखेको एउटा मात्रै माग के हो भने ठिक छ तपाईँहरूले हाई टेन्सन लाइन लिएर जानुहोस्, तर यसको विकल्प अर्को एउटा ठाउँ पनि छ, कृपया त्यो विकल्पमा प्रवेश त गरौँ भन्दा उहाँहरू त्यो विकल्पमा प्रवेश पनि हुन चाहनुहुन्न। यसबाट के कुरा चाहिँ हामीले बुझ्यौँ भन्दाखेरि उहाँहरूले पहिल्यै तलदेखि माथिसम्म एउटा यस्तो खाले सेटिङ गर्नुभयो जहाँ विकल्पमा जाने कुनै ठाउँै छैन भनेर। जुन जुन ठाउँमा हामी गयौँ त्यो सबै ठाउँका मान्छेहरूले कसरी बुझ्यो भने हाई टेन्सन लाइन लान तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ? किन विरोध गर्नुहुन्छ? लान पाउनु विकास कसरी हुन्छ भन्नुहुन्छ। ठिकै कुरा हो उहाँहरूको कुरा, किनकि हाई टेन्सन लाइन विकासको विरोधी जस्तो देखियो नि त। तर हामीले सबैलाई के भन्यौँ भने जस्तो आज हामी बस्यौँ मुख्यमन्त्रीज्यूसँग पनि, मुख्यमन्त्रीज्यू हामीले विकासको विरोध गरेका छैनौँ, विकास हामीलाई चाहिन्छ, हामी तपाईँभन्दा युवा छौँ, हामीलाई त झन् तपाईँले भन्दा बढी विकासको चाहिँ यो अनुभव लिनु छ, विकास हेर्नु छ। तर हाम्रो एउटा मात्रै माग के हो भने मुख्यमन्त्रीज्यू हामीसँग वैकल्पिक चिज हुँदाहुँदै जुन ठाउँबाट जनतालाई त्यसले असर गर्दैन, जुन ठाउँमा चाहिँ खाली छ त्यो ठाउँबाट नलिकन मानवको बस्तीबाट, मानव बस्ती बस्तीबाट लानुपर्ने रिजन चाहिँ के रहेछ त? ठिकै छ, ढिलो भएको छैन, त्यो विषयमा सल्लाह त गरौँ, कम्तीमा त्यो विषयमा अध्ययन त गरौँ भन्ने कुरा हामीले आज मुख्यमन्त्रीज्यू समक्ष हामीले हाम्रो दुखेसो बिसायौँ, किनकि हाम्रो बिसाउने ठाउँ कहाँ छ?
सदस्य फुइयालले आज सङ्घर्ष समितिले बागमती प्रदेश मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाएको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले उक्त क्षेत्रको हाइटेन्सनको अध्ययन गरिने र वैकल्पिक मार्गतर्फबाट लैजाने आश्वासन दिएको सदस्य फुइयालले बताउनुभयो। उहाँले हाइटेन्सनलाई खोला र जंगलको बाटो नजिकबाट लैजानु पर्ने बताउँदै बस्तीबाट लैजान खोजिए सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने पनि चेतावनी दिनुभयो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।
बागमती प्रदेशका दुग्ध उत्पादक किसानलाई राहत दिलाउन भन्दै प्रदेश दुग्ध विकास बोर्डले दुधको मूल्य परिमार्जन गर्ने तयारी गरेको छ। विगतका वर्षदेखि दुधमा मूल्य वृद्धि माग गर्दै आन्दोलन गरिरहेका किसानहरूलाई बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको बोर्डले दुधमा 10 रुपैयाँ मूल्य बढाएर राहत दिन खोजेको हो। संघीय सरकारलाई दुधको मूल्य वृद्धि गर्न माग गर्दै 2076 सालदेखि चितवन, मकवानपुर, काभ्रे लगायतका जिल्लाहरूका किसानहरू आन्दोलनरत रहेका थिए। आन्दोलनरत किसानहरूको मागलाई भने केन्द्र सरकारले सम्बोधन गर्न सकिरहेको थिएन। आफै पनि एक किसान भएको नाताले आफूले किसानहरूको मागलाई सकारात्मक हिसाबले लिएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले बताउनुभयो।
सबभन्दा पहिलो कुरा त किसानहरूले लामो समयदेखि दुधको मूल्य वृद्धि भएको थिएन र दाना, डुडो, पशुका आहाराहरू सबैको मूल्यहरू चाहिँ व्यापक रूपमा वृद्धि हुँदा पनि अहिलेसम्म चाहिँ लामो समयदेखि दुधको मूल्य वृद्धि भएन र बजारमा सबै चिजको मूल्य वृद्धि हुने, तर वास्तविक किसानहरूको हक हितको निम्ति उहाँहरूले उत्पादन गर्नुभएको दुधको मूल्य चाहिँ मूल्य वृद्धि नहुनु। हामीले दुधमा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउँछौँ भनेर हामी जुन अभियानमा छौँ, तर त्यसको निम्ति पनि किसानहरूले चाहिँ यो धेरै खालका समस्याहरू, कोभिड-19 का कारणले बेहोर्नु परेको समस्या लगायतका थुप्रै चिजहरू हुँदाखेरि पनि दुधको मूल्य चाहिँ जस्ताको तस्तै अवस्थामा रहनु, एक त्यस कारण पनि रहनुको कारणले पनि हामीले एकचोटि महसुस गर्यौँ।
केन्द्र सरकारलाई 15 दिनभित्र मूल्य वृद्धि गरी देशका 7वटै प्रदेशका किसानहरूको हितमा निर्णय गर्न बोर्डले संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध पत्र पठाएको छ। बुधबार हेटौँडामा बसेको बोर्ड बैठकले 15 दिनभित्र दुधमा 10 रुपैयाँ मूल्य वृद्धि नगरे बोर्डले कानून अनुसार बागमती प्रदेशभित्र लागू हुने गरी मूल्य वृद्धि गर्ने तयारी गरेको हो। विगत 3 वर्षदेखि दुधको मूल्य समायोजन नभएकोले बागमतीमा दुधको मूल्य 10 रुपैयाँ बढाउने तयारी गरिएको मन्त्री हुमागाईले बताउनुभयो।
कम्तीमा पनि 10 रुपियाँ, कम्तीमा 10 रुपियाँ प्रति लिटर दुधको मूल्य एउटा स्ट्यान्डर्डको जुन मूल्य छ त्यो मूल्य कायम गर्नको निम्ति चाहिँ हामीले सङ्घीय सरकार र सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित निकायहरूसँग 15 दिनभित्र तपाईहरुले यो दुधको मूल्य चाहिँ समायोजन गर्नुहोस् र तत्काल मूल्य वृद्धि गर्नुहोस्। यदि गर्नु भएन भने चाहिँ हामी प्रदेशले हाम्रो बागमती प्रदेशभरि मात्रै भए पनि लागू हुने गरी हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेर हिजो बसेको बोर्डको बैठकले निर्णय गरेर हामीले चाहिँ पठाएका छौँ।
15 दिनभित्र संघीय सरकारले दुधमा मूल्य नबढाए बोर्डले पुनः अर्को बैठक बसेर प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने बोर्डका अध्यक्ष समेत रहनुभएका मन्त्री हुमागाईले जानकारी दिनुभयो। प्रदेश सरकारसँग यस विषयमा अधिकार भए पनि 7वटा प्रदेश लाभग्राही हुने भएकाले संघीय सरकारको मुख ताक्नु परेको उहाँको भनाइ छ।
हाम्रो ऐन कानुनमा हामीले समयअनुसार मूल्य वृद्धि गर्नको निम्ति पनि हामीलाई कानुनले बाटो खुला गरेको छ, हामी त्यो कुरा गर्न सक्छौँ। र त्यति मात्रै होइन, यो लागू हुनको निम्ति सबै खालका सरोकारवालाहरूको एउटा बोर्ड छ, सबै क्षेत्रको बोर्ड छ र त्यो बोर्डको चाहिँ बोर्डमा आबद्ध हुनुभएका साथीहरू सबैको सुझावमा हाम्रै आफ्नो व्यक्तिगत रूपमा हामीले मात्रै होइन, त्यति मात्रै होइन, हिजो निर्णय हुँदा दुध विकास संस्थानको डिजिएम समेतको उपस्थितिमा हामीले यो निर्णय गरेका छौँ र यो कुरा जायज छ भनेर सबै क्षेत्रबाट यो जायज हो, यो हुनुपर्थ्यो र यसभन्दा अगाडि नै हुनुपर्थ्यो। करिब 3 वर्षदेखि दुधको मूल्य चाहिँ वृद्धि भएको छैन, सबै चिजको मूल्य वृद्धि भएको छ र अहिले यो कुरा चाहिँ एकदम जायज छ, हामीले त्यही ढङ्गले जानुपर्छ भन्ने बुझाइ छ र सबैले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
यता किसानको हितलाई मध्यनजर गरी दुधको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा पर्न सक्ने आकलन गरिएको छ। तर 3 वर्षदेखि वृद्धि नभएको दुधको मूल्य अझै उस्तै कायम गरे दुग्ध उत्पादक किसानहरू समस्यामा पर्ने मन्त्री हुमागाईले बताउनुभयो। अन्य वस्तुहरूमा मूल्य वृद्धि हुँदा फरक नपर्ने, दुधमा चाहिँ सधैँ किसान मारमा पर्नुपर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ।
मैले पनि मूल्य तिर्नुपर्छ, अरू सबै चिजको मूल्य बढ्ने म खुसी साथ तिर्न तयार हुने, तर दुधको मूल्य चाहिँ 10 रुपियाँ बढ्दाखेरि तिर्न किन तयार नहुने? र वास्तविक अहिले हाम्रो बागमती प्रदेशमा मात्रै 60% कृषि पेसामा आबद्ध हुनुहुन्छ, पशुपालक किसानहरू हुनुहुन्छ र उहाँहरूको हक हितको निम्ति पनि हामीले चाहिँ यो मूल्य कुनै पनि मूल्य र मान्यतामा यो बनाएको बढाउनुपर्छ भन्ने कुरामा हाम्रो कुराहरू न्यायोचित छ। त्यसकारण सबै उपभोक्ताहरूले पनि यो कुरालाई स्वीकार्नुहुन्छ कि वास्तविक किसानहरू अप्ठ्यारोमा छन्, पशुपालक किसानहरू अप्ठ्यारोमा छन्, गाई पाल्ने भैँसी पाल्ने किसानहरू अप्ठ्यारोमा छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। र यो हाम्रो हिजोको निर्णयपछि धेरै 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 साथीहरू धेरै कोणबाट चाहिँ स्वागत गर्नुभएको छ र यो सही निर्णय भएको छ र यो निर्णय तत्काल चाहिँ सङ्घीय सरकार को सम्बन्धित मन्त्रालय मार्फत यो चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा आओस् भन्ने सबैको चाहना छ।
विभिन्न जिल्लाका किसानहरूले प्रति लिटर दुधमा 10 रुपैयाँ मूल्यवृद्धि मात्र पर्याप्त नहुने बताउँदै आएका छन्। कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्यवृद्धि हुनुपर्ने किसानहरूको माग छ। तर उपभोक्ताको हितलाई पनि ध्यानमा राखेर आफूहरूले यो निर्णय लिएको मन्त्री हुमागाईको भनाइ छ। यसको विकल्पमा किसानहरूलाई अन्य विभिन्न अनुदानका माध्यमबाट प्रत्यक्ष लाभ गराउन मन्त्रालयले नीति तर्जुमा गरिरहेको पनि उहाँले बताउनुभयो।
उहाँहरूको माग अहिलेको वर्तमान परिस्थितिमा जायज हुँदाहुँदै पनि अनि उपभोग गर्ने उपभोक्ताहरूलाई को विचारलाई उहाँहरूको भावनालाई पनि हामीले बुझ्यौँ। त्यसपछि हामीले अरू कृषि मन्त्रालयबाट यो क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने लगानीको कुराहरू र सबै क्षेत्रबाट हामीले अरू अरू कुराहरूबाट पनि किसानहरूलाई राहत दिन सक्छौँ। जस्तै हामीले प्रति लिटर दुधमा चाहिँ 2 रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान दिने कुरा गरेका छौँ। यसबाट सबै किसानहरू लाभान्वित हुनुभएको छैन। अब हामी आउँदो वर्ष आगामी वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी सबै किसानले 90% भन्दा बढी किसानहरूले उहाँहरूले यो 2 रुपियाँ चाहिँ प्राप्त गर्ने सकेदेखि हामी एकद्वार प्रणालीबाट एउटै सबै खालका राहतहरू एकै ठाउँबाट एउटै प्याकेजबाट दिन सक्ने गरी पनि हामी योजना बनाउँदैछौँ। र किनकि हामीले धेरै चिजहरू हामीले धेरैवटा कोडबाट चाहिँ सहयोग गर्ने भनेर कार्यक्रम बनाएका हुन्छौँ भने एउटै कार्यक्रम हामीले यो 2 रुपियाँलाई प्लस गरेर जाने हो भने र एकद्वार जति लिटर चाहिँ उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ राहत दिने वा उत्पादनको आधारमा चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गर्ने कुरा राज्यले नीति बनाउने हो भने त्यसले एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र वास्तविक किसानहरूले आफूले उत्पादन गरेको चिजको मूल्य पनि प्राप्त गर्ने कुरा हुन्छ र जुन प्रदेश सरकारले चाहिँ र राज्यका निकायहरूले किसानहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक भूमिका रह्यो अथवा ठिक छ भन्ने ढङ्गले पनि किसानहरूले सहयोग गर्नुहुन्छ र त्यही अनुसार चाहिँ अगाडि हामीले बढ्ने कुरा गरिरहेका छौँ र हामी बढाउँछौँ र मन्त्रालयले हामीले धेरैवटा कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ।
हाल सहकारी मार्फत दुध बिक्री गर्ने दुग्ध उत्पादक किसानलाई प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिँदै आएको छ। तर उक्त अनुदानबाट केवल 50 देखि 60% दुग्ध उत्पादक कृषकहरू लाभान्वित भएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसलाई विभिन्न माध्यमबाट कम्तीमा 90% दुग्ध उत्पादक किसानसम्म अनुदान पुर्याउन आफूहरू प्रतिबद्ध रहेको मन्त्री हुमागाईले बताउनुभयो।
कस्ता कस्ता सहकारीहरू, कस्ता कस्ता चाहिँ दुध उत्पादक सहकारीहरूले चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा त्यो जुन निवेदन हाल्न पाउने भनेर एउटा प्रावधान बनाएका छौँ, हामीले कार्यविधि बनाएका छौँ, त्यो कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रमभित्र चाहिँ थोरै दुध उत्पादन गर्ने साना साना किसानहरू र साना साना समूहका दुध सङ्कलन केन्द्रहरूले त्यो प्राप्त गर्ने अहिले जुन पाउने कुरामा कठिनाइ छ। अब हामी त्यसलाई के गर्छौँ भन्नु होला भने करिब करिब 5 जना किसानहरूले एक क्यान दुध 40 लिटर दुध एक ठाउँमा सङ्कलन गर्नुहुन्छ भने त्यहीँका किसानहरूले सिधै प्राप्त गर्न सक्ने गरी हामी चाहिँ सबैले प्राप्त गर्न सक्ने गरी मात्रै हामीले के कुरा गर्न अहिले तथ्याङ्क तत्काल लिन सक्दैनौँ भने किसानले दुध दुहुनुहुन्छ, क्यानमा हाल्नुहुन्छ र सिधै बजारमा लगेर आफैले बिक्री गर्नुहुन्छ, डेरी जुन होटलहरूमा बिक्री गर्नुहुन्छ, अन्त गर्नुहुन्छ भने चाहिँ त्यसको रेकर्ड राख्नको निम्ति हामीलाई समस्या हुन्छ। त्यस्ता किसानहरूको सङ्ख्या हाम्रो तथ्याङ्क यकिन त छैन, तर हाम्रो अनुमानमा 10% जति छ हैन। 10% बाहेक 90%ले चाहिँ एउटा हामीले विधि बनाउँछौँ, त्यसलाई चाहिँ सामान्यतः वडाहरूले सिफारिस दिएर एउटा बोर्ड चाहिँ त्यहाँ राख्ने लगाउला अथवा त्यो सामान्य एउटा चाहिँ कार्यविधिभित्र उहाँहरूलाई निवेदन दिने एउटा फर्मेटको कुरा अथवा दर्ता गर्ने एउटा प्रक्रियाको कुरा हामी त्यो चिज चाहिँ बनाउँछौँ। र त्यसो हुँदाखेरि 90% किसानहरूले पाउने आउँदो वर्षको बजेटमा तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ र हामी चाहिँ सबै 90% किसानहरू चाहिँ सहभागी हुन सक्ने र 90% दुध उत्पादक किसानहरूले त्यो चाहिँ मूल्य 2 रुपियाँ चाहिँ पाउने ग्यारेन्टी हामी गर्छौँ।
मन्त्रालयले किसानहरूको कर्म र सक्रियताको आधारमा वर्गीकरण गरी थप अनुदानका कार्यक्रमहरू निर्माण गर्ने योजना लिएको छ। जनजाति र लोपोन्मुख वर्गहरूलाई थप प्रोत्साहन गर्दै योजनाहरू निर्माण गर्ने मन्त्री हुमागाईले बताउनुभयो।
किसानको वर्गीकरण गर्ने कुरा पनि छ। हामी त्यसलाई किसानको वर्गीकरण गर्नको निम्ति एउटा सूचना कसरी लिन सकिन्छ भनेर हामी छलफल गरेका छौँ र अबको एक डेढ हप्तापछि त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ। त्यति मात्र गर्दैनौँ, हामी एउटा पक्षलाई मात्र समेट्दैनौँ। मैले भने दलित अल्पसङ्ख्यकले कृषि क्षेत्रमा उहाँहरूको भूमिका के छ त्यो पनि हामी हेर्छौँ, त्यसको पनि एउटा तथ्याङ्क सङ्कलन गर्छौँ। तिनलाई अब पहुँच हुने किसानहरूले मात्रै प्राप्त गरे अथवा पहुँच हुनेहरूले गरे भन्ने पनि एउटा गुनासो छ नि, तर ती सबैलाई हामीले चाहिँ अब त्यसको पनि निर्धारण गर्छौँ। हामीले ABCD गर्न सक्छौँ कि 1 2 3 4 भनेर वर्गीकरण गर्न सक्छौँ कि, यो पनि माग छ। त्यसो भएको हुनाले हामीले त्यही ढङ्गले चाहिँ हामी अगाडि बढाउँछौँ।
दुग्ध उत्पादक किसानहरू पलायन हुने अवस्था आएको भन्दै दुधको मूल्य बढाउन अत्यावश्यक रहेको मन्त्रालयले निष्कर्ष निकालेको हो। हाल बागमतीका दुग्ध उत्पादक किसानहरूले गाईको दुधमा 40 देखि 45 र भैँसीको दुधमा 55 देखि 60 रुपैयाँ पाउँदै आएकोमा अब प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी गरिएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।